मैले केही कुरा सम्झिनँ। पोहोर साल शान्ति श्रीले एकदम गाली खाइन् होइन, त्यो बेलामा चाहिँ उनलाई पिर पऱ्यो, उनलाई पिर पर्दा मलाई पनि पऱ्यो नि त।
ए,
मलाई पर्दाखेरि दिदीबहिनी भेट हुने रुने गर्थ्यौँ हामी बेला बेलामा।
तै पनि रुनुभयो? हो।
तर उनी र म चाहिँ अर्काको कुरा गर्ने भन्दा नि हामी आफ्ना कुरा गरेर सकारात्मक कुरा गरेर पिर यो चिज यो हो नि, यस्तो गर्नु हुँदैन, तिमी भनेको यो, म भनेको यो, यसरी जानुपर्छ भने त्यो हिसाबले चाहिँ त्यस्तो धेरै त आएन होइन। तर अहिले चाहिँ अलिकति छोराछोरी नाच्ने गाउने भयो भने बाबाआमाले मेरो छोराछोरी भाइरल गर्दैन भन्नुहुन्छ, तर हाम्रो पालामा चाहिँ छोराछोरी गीत गाउन हिँड्यो भने त्यही प्रतिबन्ध हुन्थ्यो कि।
अँ, गाली।
म चाहिँ त्यस्तो भावुक भन्दा पनि म आफूले मेरो कारणले गर्दाखेरि अर्काको मन दुखोस् भन्न चाहिँ चाहँदैन। तर कोही मान्छेले, म त एउटा छोरी मान्छे हो, काठमाडौँमा 9-10 वर्ष एउटै व्यवसाय चलाएर बसेको छु। धेरै मान्छेले प्रतिस्पर्धा गर्नुहुन्छ कि मसँग, त्यही प्रतिस्पर्धाको बिचमा पनि ए राम्रो नराम्रो कुरा गर्छन् नि, त्यो चिजहरूले चाहिँ अलि मन चाहिँ दुख्छ। तर म मन दुखे पनि नदुखे जस्तो गरेर हिँड्छु। अब पहिलो कुरो त नसोध्नु भएको भए हुन्थ्यो होइन, दोस्रो कुरो चाहिँ उनलाई सोध्ने प्रश्न मलाई सोध्दै हुनुहुन्छ तपाईँले होइन।
अँ,
अब त्यो घमण्ड त्यहाँ उस डा भन्ने त मलाई केही कुरामा लाग्दैन तिनको, किनभने यहाँनिर यस्तो चिज भइरहेछ है भनेर एउटा शुभचिन्तक, एउटा दिदी, एउटा साथीको हिसाबले सुझाव सल्लाह दिने त मै हो उनलाई। र म त कुनै पनि एङ्गलबाट न घमण्ड सम्झिन्छु न कि कहिलेकाहीँ त्यो नियतवश होइन कि कहिलेकाहीँ आफूले गरेको कामहरू, आफूले गरेको सिर्जना, मेरो इभन एउटा स्टुडियो छ र त मैले हरेकको गीतहरू सेयर गरेको हुन्छु, उनले त आफ्नो आवाज भरेको हुन्छन् नि त, सबै गीतले न्याय पाओस्, सबै गीत उत्तिकै मिहिनेत गरेर गाएको हुन्छन्, सबै गीतलाई राम्रो होस् भन्ने चाहन्छन् नि त उनले। अनि त्यही भएर पनि मलाई त्यो घमण्डी यताउता भने शान्ति श्री जस्तो सरल चाहिँ अरू लाग्दैन मलाई।
हो।
शान्ति श्री अहिले कहाँ छन् भने चार दायाँ बायाँ अगाडि पछाडि जहाँबाट हेरे पनि देखिने ठाउँमा छन्।
एकदम, एकदम।
मान्छेले तपाईँले कुनै फलमा राम्रो फल लाग्छ भने त झटाएर हान्छ, खाली रुखमा कसैले हान्छ, हान्ने त मलाई हान्थ्यो नि, मलाई जमुना सनमले यस्तो गरेन भनेर त भाइरल हुन्छ हुँदैन नि त। शान्ति श्रीले यस्तो गरेन भन्न बित्तिकै एउटाले गल्ती गरेको उनको नाम र फोटो बेच्ने काम भइरहेछ नि त। त्यही भएर त्यो नियतवश चाहिँ उनले केही गर्छन् जस्तो चाहिँ लाग्दैन मलाई होइन।
उम्, पक्कै पनि।
उनको मैले लगभग 11-12 वर्ष निरन्तर सङ्गत गर्दाखेरि नियतवश रूपले कसैलाई नराम्रो गरौँ, कसैलाई गाली गरौँ, कसैलाई होच्याउँ, कसैलाई समय नदिउँ केही भन्नु त्यो चाहिँ छैन उनमा होइन। तर मान्छे हो, कहिलेकाहीँ गल्ती त हुन्छ नि।
उम्,
म शान्ति श्रीसँग म आफूले आफूलाई काहीँनिर केही कुरामा नै तुलना गर्दिनँ। किन गर्दिनँ? उनी बहिनी हुन्, उनी राम्रो आवाजको धनी हुन्, उनले लगभग 45-50वटा गीत करोड क्लबको गीत गाइसक्यो, एउटा इतिहास रचिसकेको मान्छे हो। उनीसँग म आफूले कसरी तुलना गर्छु? कहिले पनि गर्दैन। पहिलो कुरो त अब हाम्रो लोक संस्कृति नै एकदम फड्को मार्यो। अनि गीत सङ्गीतमा पहिला जस्तो सारङ्गी मादलमा गीतहरू बज्दैनन्, अहिले अनेक किसिम आइसक्यो प्रविधिले गर्दाखेरि। हो म आफै स्टुडियो चलाएर बसेको मान्छे भएको हिसाबले आजभन्दा 5-6 वर्ष पहिला लोकदोहोरीमा गिटार चलाइन्थ्यो, अहिले गिटार नहालेको लोकदोहोरी हुँदैन।
उम्, एकदम, एकदम।
समय अनुसार यो परिस्थिति समय अनुसार सब चिजले फड्को मारेको। के अरे धेरै साथीले भन्नुभयो तिम्रो भिजा लाग्छ विदेश जाऊ भनेर, तर मैले जे गर्छु स्वदेशमै गर्छु।
अँ, अँ।
त्योभन्दा पहिला म युके गइसकेको थिएँ, जापान गइसकेको थिएँ, विदेश भनेको कस्तो हो भन्ने कुरो थाहा थियो मलाई।
उम्,
एउटा घडीको इसारामा हिँड्नुपर्छ, सबै गर्नुपर्छ विदेशमा। पटक युके गएको, 2-3 पटक जापान गएको छु, दुबई कतारहरू नै हो।
ए
विष्णु माईसँग बुटोलमा 62 सालमा हाम्रो टिममा हारे हो, त्यही 62 सालमा पोखरामा फेरि हाम्रै टिममा उहाँ थर्ड हुनुभएको थियो, म सेकेन्ड भएको होइन।
ए,
मेरै स्टुडियो खोलेपछि 3 चोटि आएर गाउनुभयो गीत त।
भनेको दिदीसँग मजाले, विष्णुमाईसँग मजाले।
स्टेजमा पहिला त उहाँ त खतरा प्रतियोगी गायिका हो नि त, म पनि प्रतियोगिताबाट सुरु गरेको गीत गाउन, किन नभेट्नु?
उम्,
हुँदैन, कहाँ कुरा हुन्छ, बोल्दै बोल्नुहुन्न अनि कसरी कुरा हुन्छ त?
मतलब आएको बेलामा, यहाँ आएको बेलामा पनि त्यो पट्टी बाँधेरै आउने हुन्छ?
हुन्छ नि, किन नहुने? ए हाम्रो देश यस्तो हो कि होइन, छोरी मान्छेको दुश्मन हुन र छोरी मान्छेको कुरा काट्नलाई केही गर्न पर्दैन, प्रगति गरे हुन्छ, व्यवसाय गरे हुन्छ, राम्रो नाम कमाए, राम्रो दाम कमाए हुन्छ, अरू केही गर्न पर्दैन।
हो। है।
यसरी दुःख गरेर व्यवसाय चलाउँछ, म पनि गर्छु भनेर पछ्याउँदैन कि कसैले।
उम्,
कसैले चाहिँ के अरे उसले कसरी गर्यो म पनि गर्छु भनेर सोध्दैन कि यसले कसरी गर्यो यसलाई कसरी खसालौँ।
उम्,
हाम्रो नेपाली समाजको सोचाइ त्यही त हो। त्यो त सँगसँगै हिँड्दाखेरि त के छ हेलो हाई त भइहाल्छ नि, नहुने त कुरै भएन नि।
ए ए, तैपनि भाग्यमानी नै हुँदो रहेछ, किनभने अहिले विष्णुमाईसँग भेट्नु भनेको त भाग्यमानी जस्तै हुन्छ क्या, किन?
यहीँ होइन, यहीँ नै भेट, मेरै स्टुडियोमा भेट। पछि त फेरि स्टुडियो व्यवसायमा चलिसकेपछि धेरैवटा स्टुडियोमा भेट भयो नि त।
ए ए, हजुर।
अब मेरो स्टुडियो खोलेपछि नि तिनवटा चारवटा गीत गाउनुभएको छ उहाँले होइन, भेट नहुने त कुरै भएन।
ए ए, तपाईँले
तर उहाँ आउँदा हाम्रो सिसिटिभी बन्द गरिदिनुहोस् स्टुडियोको होइन, आएर स्टुडियो खाली, उहाँ आउने बेला खाली हुन पऱ्यो स्टुडियो, टक्क आयो गायो आफ्नो काम गऱ्यो गयो कि उहाँको स्वभाव होला नि।
ए होइन, त्यही त उहाँको व्यक्तिगत आफ्नो ऊ पनि हुन्छ। जस्तै उहाँ आउनुभयो भने स्टुडियोमा आउनु गीत गाउनु पऱ्यो भने धेरै दर्शकलाई यो कौतूहल लाग्छ, किनभने गीत गाउनुहुन्छ, स्टुडियोमा गीत गाउनुपर्छ, त्यहाँ त अन्य मान्छेहरू पनि हुन्छ, मोबाइलबाट फोटोसोटो खिच्न पनि पाउनुपर्ने हो, किन किन हो भन्ने सोध्नुहुन्छ क्या। भनेको यहाँ आएपछि के के गर्नुपर्ने छ दिदी? तपाईँ आफै भन्दैन, बिष्णु माझि यहाँ स्टुडियो छिरिसकेपछि के के गरिदिनुपर्छ उहाँको लागि?
केही गर्नु पर्दैन, सीसीटीभी अफ गर्नु पर्यो, सम्बन्धित व्यक्ति बाहेक स्टुडियोमा बस्न भएन, आउनुहुन्छ गाउनुहुन्छ जानुहुन्छ, तर उहाँको आफ्नो व्यक्तिगत खुसी हो।
ए हो, हजुर, त्यही भएर सोधेको।
म स्टेजमा चाहिँ हिँड्दिनँ होइन। अनि त्यही स्टेजमा नहिँडेको कारणले गर्दाखेरि मान्छे गुमगाम हो कि चुपचाप हो कि के गर्दैछ कसो गर्दैछ भनेर थाहा नपाउने हो।
हो।
सोध्न धेरैले सोध्नुहुन्छ मलाई तपाईँको गीत आउँदैन भनेर, तर उहाँ सोध्नेले पनि त नाम सर्च गरेर खोज्नु भन्दा भेटाउनुहुन्छ नि त। वर्षमा 4-5 वटा गीत त म लगानी गर्ने डुबाउने सबै गरिरहेको छु नि।
हो, त्यही त। अब दशकौँदेखिबाट तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँभन्दा पछि आउनुभएका जति पनि गायिकाहरू हुनुहुन्छ उहाँहरू तपाईँलाई भन्ने टपिसक्नु भएको छ त्यो हेर्ने हो भने, तर तपाईँ यत्रो मिठो स्वर भएको गायिका, यति लामो समयदेखि साङ्गीतिक क्षेत्रमा भएको गायिका, अहिले तपाईँ आफैले भन्नुभयो गुमनाम जस्तै, गुमनाम हुन चाहिँ मन लाग्छ र?
हजुर हजुर। त्यस्तो मन लाग्ने चाहिँ होइन, गुमगाम हुन मन लाग्ने चाहिँ होइन होइन। एउटा व्यवसाय अनि बालबच्चाको कारणले गर्दाखेरि पनि अब बाहिर हिँड्न अलिकति अप्ठ्यारो हुन्छ होइन।
हजुर,
अब 20औँ वर्ष 15-20 वर्ष एउटैले निरन्तर एउटै क्षेत्रमा काम गर्दाखेरि पछि आउने एउटा पुस्ता पनि त हस्तान्तरण हुन्छ नि त।
एकदम एकदम।
त्यो त आफूले स्वीकार्न सक्नु पऱ्यो नि त त्यो चिजलाई। म मात्रै चल्नुपर्छ, मैले मात्रै गाउनुपर्छ, मेरा मात्रै गीत सङ्गीत चल्नुपर्छ भन्ने त हुँदैन नि त। म त खुसी लाग्छ।
भनेको जमुना दिदीले चाहिँ पुस्ता हस्तान्तरण गर्ने बेला आइसकेको भन्ने बुझिन्छ त।
अन्त गीत सङ्गीतमा चाहिँ म निरन्तर त अब जहिलेसम्म स्वरले साथ दिन्छ त्यसलेसम्म चाहिँ गर्छु। पुस्ता हस्तान्तरण भन्ने कुरा चाहिँ त्यो होइन, तर आफूले चाहिँ स्वीकार्नुपर्छ। नयाँ भाइ बहिनी आए, नयाँ पुस्ताहरू छन् भन्ने त्यो चिजलाई आफूले स्वीकार्नुपर्छ। तर व्यावसायिक हिसाबले पनि स्टुडियो भएको नाताले पनि म आफैले सिर्जना गर्न सक्ने भएको हिसाबले नि म चाहिँ जहिलेसम्म स्वरले साथ दिन्छ त्यसलेसम्म चाहिँ गाउँछु गीत चाहिँ।
ओके, थोरै यही तिजकै छेको, हामी तिजकै अन्तरालमै छौँ साना चाहिँ होइन, त्यद्यपि तिज त सिद्धिसकेको छ तैपनि अब कुनै समय यस्ता थिए कि तपाईँका गीतहरू नआएको त्यो तिज अलिक खल्लो खल्लो जस्तो लाग्थ्यो, भनेको यति मिठा हुन्थे र गीत पनि सुपरहिट हुन्थ्यो।
हजुर। हजुर।
पछिल्लो समयमा चाहिँ पछिल्लो वर्ष यता चाहिँ त्यति धेरै जमुना दिदीको गीतहरू नआएका हुन् कि अथवा आएर पनि नसुनेका हो कि, अघि आफैले भन्नुभयो डुबाउने लगानी गर्ने भन्नुभयो, चल्न नसकेका हुन् कि?
हजुर। अनि त्यस्तो अब गीतको पनि आफ्नो आफ्नो भाग्य हुँदो रहेछ। हेर्नुहोस् है, त्यो मेरा त बुढाले रक्सी खाँदैन भने त्यति बेला अडियो भिसिडीमा पनि सुपर डुपर गीत हो, मलाई त्यही गीतले चिनाएको हो जमुना भनेर।
एकदम एकदम हो,
र पोहोर गत वर्ष लगातार 3 वर्ष यता यति धेरै टिकटक बन्यो त्यसको, अहिले पनि त्यही गीत चल्यो होइन।
बनिरहेछ।
र अहिले यो वर्ष पनि अब मैले थुप्रो लगानी गरेर पैसा कमा केटी निकालेँ, तर यो वर्ष एमाले यसपालिको तिजमा रातो साडी लाउने भने झन्डै 1 लाख जति टिकटक बन्यो। र गीत कुनको पनि भाग्य हुनुहुन्छ, कुन समयमा कुन सिर्जना चल्छ भन्ने थाहा नहुँदो रहेछ, किन यो सोसल मिडियाले गर्दाखेरि यस्तो भयो।
एकदम। अब के अरे यस्तो गीतहरू चलिरहेछ, वर्षौँदेखिका गीतहरू पनि अहिले पनि चलिरहेछन् होइन, यस्ता लाखौँ टिकटक बनिरहेछन्, ती आवाजहरू अझै फेरि पनि भनौँ न नयाँ रूपमा चर्किरहेका छन् सामाजिक सञ्जालमा।
हजुर।
तपाईँलाई चाहिँ लाग्दैन जस्तो अब देश विदेश घुमाउँ यही आवाज लिएर स्टेज प्रोग्रामहरूमा भ्याइ नभ्याइ आउँ भन्ने चाहिँ लाग्दैन कि, अथवा इन्ट्रेस्ट नलागे कि, ठ्याक्कै रिजन चाहिँ के हो दिदी?
त्यो नलाग्ने पनि होइन, अब हिँड्न रहर नमान्ने पनि होइन होइन। अब सबै चिजले गर्दाखेरि होला सायद पछाडि परेको। त्यो म आफूलाई पछाडि परेको नि मैले त्यति महसुस गर्दिनँ, किनकि व्यवसाय छ नि त मेरो, व्यवसाय छ, व्यवसाय हेर्नुपर्छ, त्यसले गर्दाखेरि
गीत आफूले सोचेअनुसार सोचे अनुरूप गीत चल्दैन भने पनि अलिकति पछाडि भइन्छ भन्ने लाग्छ कि, भइन्छ भन्ने हामी बुझ्छौँ कि जब गीत चलेन भने ए गीत त चलेन अब नयाँ चाहिँ खोजौँ न भन्ने हुन्छ। तपाईँलाई चाहिँ यस्ता परिपेटले अथवा यस्ता परिस्थितिले चाहिँ कतिको असर पुर्याउँछ गीत चलेन भने?
असर ल एउटा गीत अडियो भिडियो लगानी गर्दाखेरि सामान्यतः 4-5 लाख रुपियाँ खर्च हुन्छ।
हजुर हजुर,
4-5 लाख रुपियाँ डुब्यो भने मान्छे एक वर्ष उठ्न नसक्ने भइन्छ।
हो
अनि अर्को गीत लगानी गर्न धेरैचोटि सोच्नुपर्छ। त्यो चिजले मान्छेलाई, मलाई मात्र होइन कि धेरैलाई असर गर्छ। ल अहिलेको तिजको सन्दर्भमा कुरा गर्दाखेरि एउटा दुईवटा गीत बाहेक, ल तिनवटा चारवटा गीत बाहेक कुन चाहिँ गीत चल्यो त? करोडौँ रुपियाँ गीत सङ्गीतले डुबान भएन त?
एकदम।
भयो नि। त्यो मध्ये म पनि हो डुब्ने मध्ये,
भनेको यो लगानी गर्ने डुब्ने मात्रै भइरहेछ हो।
डुब्ने हो, त्यो चलिरहन्छ चलिरहन्छ। तर कुनै न कुनै दिन कालान्तरमा एउटा सिर्जना बलियो छ, राम्रो छ भने चाहिँ त्यो फर्किन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो पछिल्लो समय के कस्तो देखिएको छ भने नि, गीत मौलिकता अप्नाएको गीतहरू पनि गीतहरू चलेका छैनन् भन्ने बुझ्यो क्या। अलिकति उच्छृङ्खल, अलिकति छाडा छाडापन्थीका गीतहरू चाहिँ चल्दिने होइन, नसोचेको तरिकाले चल्दिने, तर राम्रो तरिकाले मौलिक बोकेको तिजकै कुरा गर्नुपर्दा अथवा कुनै पनि चाडपर्वको कुरा गर्दाखेरि चाहिँ त्यस्ता मौलिक बोकेका तिजहरू ल्याउँदाखेरि चाहिँ नचल्ने जस्तो देखिन्छ दिदी। तपाईँले त अनुभव भइसकेको मान्छे, त्यो धेरै लामो समयदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, यो छाडापनको गीतहरूलाई अनि आफूले मौलिक बोकेका गीतहरू ल्याउँदाखेरि नचल्नुलाई चाहिँ यो अन्तरलाई चाहिँ के मान्नुभएको छ दिदी?
सबैभन्दा यो चाहिँ मेरो विचारमा चाहिँ जे चिजलाई आज मैले जे चिज फलो गरेर पछ्याइरहेको छु नि अर्कोले पनि त्यही पछ्याएर पनि हो। अब अलिकति नकारात्मक कुराहरू भयो भने सोसल मिडियामा धेरै छिटो भाइरल हुन्छ होइन।
एकदम।
जुन मैले भन्छु हाम्रो देश पनि राम्रो कामहरूले राम्रो चिजहरूको प्रोत्साहन गर्यो भने राम्रो हुने, जुन चिज अलिकति नकारात्मक छ त्यो चिजलाई धेरै प्रोत्साहन गर्ने मिडियादेखि लिएर व्यक्तिदेखि लिएर सबैले गर्ने हो। अनि राम्रो चिजलाई चाहिँ नगर्दा पछाडि पर्ने जस्तो लाग्छ। अब टिकटकमा नराम्रो चिज आयो भने मैले गरेँ भने भाइरल हुन्छु भने, तपाईँले गरेँ भाइरल हुन्छु भने यो प्रविधिले गर्दाखेरि हो जस्तो लाग्छ मलाई चाहिँ।
यस्ता प्रविधिलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? यो भनेको यो ठिकै छ, आउनुपर्छ, समयअनुरूप चल्नुपर्छ भन्ने हुन्छ कि तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ यसको अब यो छाडापन विकृति भने त हट्दै हट्दैन कहिले पनि नै होइन, कहिले नै हट्दैन।
एकदम।
यो कोही कोही पछि नपर्ने हुन्छ, किनकि त्यो हाम्रो यो संस्कृति नै त्यतै त्यतै ढल्किसकेको छ। तर हामीलाई आफूलाई मन नलाग्ने हो त्यस्तो गर्न होइन। अब त्यो 15-20 वर्ष गीत गाउँदाखेरि त्यो त लागिएन भने अब चाहिँ त्यो मनले मान्दैन होइन। तर गाउने चाहिँ कलाकारले ठिक्क गायो भने रिल्सतिर टिकटकतिर उच्छृङ्खल गरिदिनुहुन्छ, अनि फेरि गाली खाने कलाकारले हो। गाली खाने पहिलोचोटि सुरुमा कसले गायो भनेर त्यो लेख्नेले पनि खाँदैन होइन, त्यो लगानी गर्नेले नि गाली खाएको हुन्न, आवाज दिनेले गाली खाएको हुन्छ। आवाज दिनेको पनि गल्ती हुन्न नि त। ल र अडियो राम्रो छ भिडियो बिगारिदिन्छ, अनि गएर कलाकारले गाली खाने, गाह्रो छ नि।
एकदम एकदम। अब तपाईँसँगै सहकार्य गरेको अथवा तपाईँकै साथीहरू यो प्रगतिहरू देख्दाखेरि अथवा यो लेभलमा आउँदै गर्दाखेरि उहाँहरूले पनि यस्ता प्रविधिहरूलाई अप्नाउनु भएको जस्तो लाग्छ हामी हेर्नेहरूलाई चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ यस्तो कुराहरूमा चाहिँ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई समयअनुसार ल समय सधैँभरि बरिले भनेर पनि त हुँदैन नि त। हिजो हाम्रो आमाहरूले जुन जे गर्नुहुन्थ्यो हामीले आज त्यही गर्छौँ, भोलि मेरो पछाडिको पुस्ताले नै मैले गरेको गर्छ भन्ने छैन नि। सधैँभरि लौ बरिले भनेर पनि तिज हुँदैन कि, अलिकति केही न केही कुराले चाहिँ फड्को मार्नुपर्छ।
हुँदैन। ओके, तपाईँसँग एकदम धेरै मिल्ने सहकार्य गर्नुभएको साथी शान्ति श्री परियार हुनुहुन्छ होइन?
हजुर हो,
एकदम धेरै नजिक हुनुहुन्छ,
साथी हुन्, बहिनी हुन्, साथी भन्दा पनि बहिनी।
बहिनी हुनुहुन्छ होइन? सम्भवतः तपाईँ अझै अगाडि हुनुहुन्छ उहाँभन्दा सहकार्यमा।
लगभग काठमाडौँ आएको त मभन्दा उनी नै 2 वर्ष पहिला हो। म चाहिँ बुटोलमा काम गर्थेँ, मैले चाहिँ काठमाडौँ आएको चाहिँ उहाँ हो पहिला चाहिँ।
ए ए तपाईँ यो मैले किन जोडेँ शान्तिश्रीमा, अरू नजोडेर शान्तिश्री किन जोडेँ भन्दाखेरि एकदम धेरै नजिक हुनुहुन्छ, भेटघाट भइरहन्छ भनेर मैले जोडेँ। आज शान्तिश्रीको यो प्रगति देख्दाखेरि होइन, त्यो सँगसँगैको यो दौरानमा आउँदाखेरिको सँगसँगैको दौरानमा चाहिँ यो शान्तिश्रीको प्रगतिलाई चाहिँ के देख्नुहुन्छ, कसरी लिनुहुन्छ?
मैले चाहिँ शान्तिश्रीले प्रगति गर्दा म आफूले गरेको महसुस गर्छु यो कुरा चाहिँ, किनकि उनी साथी हुन्, बहिनी हुन् र उनले पनि मेरो अथाह प्रगति चाहन्छन् र म पनि चाहन्छु।
ए ओके। शान्तिश्रीको लेभलमा नपुग्नु भएको दिदी तपाईँ?
शान्तिश्रीको लेभलमा म मात्रै होइन, अब गाह्रै होला अबको पुस्तालाई पनि, किनकि उनले गाएको गीत 45-50वटा गीत करोड क्लबमा छन् होइन।
छन्।
अब उनको जस्तो मैले शान्तिश्रीलाई मेरो आवाज र शान्तिको आवाजलाई कहिले पनि दाँच्दिनँ, दाँच्न मिल्दैन। म चाहिँ रहरले गीत गाउन लागेको, प्रतियोगितामा गाउँदाखेरि सवालको जवाब चाहिँ मजाले फर्काउन सक्ने कलाकार हो। उनी चाहिँ गाउनकै लागि भनेर जन्मेको मान्छे हो नि त।
अब यो देश विदेश भ्याइ नभइसक्यो उहाँलाई, स्टेज प्रोग्राम देश विदेश यति मात्रै होइन कि स्टुडियोमा पनि उहाँलाई लगभग लगभग त्यति फुर्सद नै छैन, धाक्को दाइ हुनुहुन्छ। यो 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 व्यस्ततालाई सँगसँगै म पनि यत्तिकै हुनुपर्ने, जस्तै प्रगति दुवैजनाले चाहन्छु भन्नुभयो नि, त्यही लेभलमा तपाईँ पनि हुनुपर्ने नभएको जस्तो चाहिँ महसुस हुन्छ कि हुँदैन आफूलाई?
हुँदै हुँदैन।
ए हुँदैन?
उनले चाहिँ दिदीको व्यवसाय राम्रोसँग चल्दै हुन्छ भन्ने उनको चाहना छ। मेरो चाहना चाहिँ शान्तिश्रीले सधैँ राम्रो गरोस्, सधैँ राम्रो होस्, सधैँ उनको आवाज चलोस्, सदाबार यस्तै हुन् भन्ने त्यो चाहना चाहिँ हुन्छ।
ओके।
म शान्तिश्रीको पछि पछि पछाडि यस्तरी हिँड्छु भने त्यो त मरिहाल्छ नि, मान्छे मर्दैन। म शान्तिश्रीसँग म आफूले आफूलाई काहीँनिर केही कुरामा नै तुलना गर्दिनँ। किन गर्दिनँ? उनी बहिनी हुन्, उनी राम्रो आवाजको धनी हुन्, उनले लगभग 45-50वटा गीत करोड क्लबको गीत गाइसक्यो, एउटा इतिहास रचिसकेको मान्छे हो। उनीसँग म आफूले कसरी तुलना गर्छु? कहिले पनि गर्दैन।
हो।
बहिनी हुन्, उनको सधैँ प्रगति चाहन्छु मैले।
अब बेला बेलामा उहाँको यो त्यत्तिकै पनि कन्ट्रोभर्सी आइरहेको हुन्छ क्या, सानो केही कुराहरूले होइन, विभिन्न कुराहरू आइरहेको हुन्छ।
तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो लाग्छ शान्ति श्री आज, किनभने तपाईँ यति धेरै नजिक हुनुहुन्छ नि, आज दर्शकहरूलाई पनि चिन्नु न शान्ति श्री को हो त? शान्ति श्री आफैले भन्नुभयो भने त म त यस्तो हो भन्नु होला, तपाईँले यति धेरै नजिकको मान्छेले भन्नुपर्दाखेरि चाहिँ शान्ति श्री ठ्याक्कै कस्तो खालको व्यक्तित्व मान्छे हो? यो बेला बेला कन्ट्रोभर्सी आउनुको रिजन के रहेछ दिदी, तपाईँ खुलाइदिनु न।
त्यो कुरा त अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि शान्ति श्री अहिले कहाँ छन् भने चार दायाँ बायाँ अगाडि पछाडि जहाँबाट हेरे पनि देखिने ठाउँमा छन्।
एकदम एकदम।
मान्छेले तपाईँले कुनै फलमा राम्रो फल लाग्छ भने त झटाएर हान्छ, खाली रुखमा कसैले हान्छ, हान्ने त मलाई हान्थ्यो नि, मलाई जमुना सनमले यस्तो गरेन भनेर त भाइरल हुन्छ हुँदैन नि त। शान्ति श्रीले यस्तो गरेन भन्न बित्तिकै एउटाले गल्ती गरेको उनको नाम र फोटो बेच्ने काम भइरहेछ नि त। त्यो भएर त्यो नियतवश चाहिँ उनले केही गर्छन् जस्तो चाहिँ लाग्दैन मलाई होइन।
पक्कै पनि।
उनको मैले लगभग 11-12 वर्ष निरन्तर सङ्गत गर्दाखेरि नियतवश रूपले कसैलाई नराम्रो गरौँ, कसैलाई गाली गरौँ, कसैलाई होच्याउँ, कसैलाई समय नदिउँ केही भन्नु त्यो चाहिँ छैन उनमा होइन। तर मान्छे हो, कहिलेकाहीँ गल्ती त हुन्छ नि, मान्छेबाटै हो गल्ती हुने।
त्यही त, अब जस्तो उहाँलाई चाहिँ यति धेरै यो ट्यागहरू दिइन्छ क्या, घमण्डीको ट्याग दिइन्छ होइन, भनेको नटेर्ने, एउटा सानो हेल्प गर्नु माग्दाखेरि नटेर्ने, इभन गीत पनि सेयर नगरिदिने भन्ने खालको सम्म पनि ट्याग दिइन्छ क्या। तपाईँले यहाँ सोध्न मन लाग्यो मलाई कि यति धेरै नजिक हुनुहुन्छ, यस्तो खालको व्यवहार हुनुहुन्छ र शान्तिजीमा? मलाई चाहिँ लाग्दैन, तर तपाईँलाई सोधेँ कि मैले।
अब पहिलो कुरो त नसोध्नु भएको भए हुन्थ्यो होइन। दोस्रो कुरो चाहिँ उनलाई सोध्ने प्रश्न मलाई सोध्दै हुनुहुन्छ तपाईँले होइन। अब त्यो घमण्ड त्यहाँ उस डा भन्ने त मलाई केही कुरामा लाग्दैन तिनको, किनभने यहाँनिर यस्तो चिज भइरहेछ है भनेर एउटा शुभचिन्तक, एउटा दिदी, एउटा साथीको हिसाबले सुझाव सल्लाह दिने त मै हो उनलाई। र मैले त कुनै पनि एङ्गलबाट न घमण्ड सम्झिन्छु न कि कहिलेकाहीँ त्यो नियतवश होइन कि कहिलेकाहीँ आफूले गरेको कामहरू, आफूले गरेको सिर्जना, मेरो इभन एउटा स्टुडियो छ र त मैले हरेकको गीतहरू सेयर गरेको हुन्छु, उनले त आफ्नो आवाज भरेको हुन्छन् नि त। सबै गीतले न्याय पाओस्, सबै गीत उत्तिकै मिहिनेत गरेर गाएको हुन्छन्, सबै गीतलाई राम्रो होस् भन्ने चाहन्छन् नि त उनले। अनि त्यही भएर पनि मलाई त्यो घमण्डी यताउता भने शान्ति श्री जस्तो सरल चाहिँ अरू लाग्दैन मलाई।
पक्कै पनि देखिन्छ भने।
हजुर
अब यो शान्ति श्री के कुराहरू यदि नजिक हुनुहुन्छ भएर त मैले प्रश्न गरेँ, यद्यपि शान्ति श्री त्यस्तो क्याटेगोरीको मान्छे होइन, सरल नै हुनुहुन्छ।
हजुर हजुर।
अब यति धेरै लामो सङ्घर्ष मैले अघि पनि भनिहालेँ, यति धेरै लामो दशकौँदेखिबाट तपाईँहरू गीत गाउँदै आउनुभएको छ, कलाकारहरू बिचबिचमा हराउँदै हराउँदै हुँदै जानुभएको छ, तपाईँ त व्यवसाय क्षेत्रमा हुनुहुन्छ, वर्षेनी 3-4वटा गीतहरू पनि आउनुहुन्छ, तैपनि तपाईँहरूकै सरगमका ती कलाकारहरू, ती गायिकाहरू अलिक कम हुँदै जानुभएको छ दिदी, के लाग्छ यो परिपेटहरू चेन्ज भएको जस्तो लाग्छ कि दिदीलाई चाहिँ के लाग्छ?
पहिलो कुरो त अब हाम्रो लोक संस्कृति नै एकदम फड्को मार्यो। अनि गीत सङ्गीतमा पहिला जस्तो सारङ्गी मादलमा गीतहरू बज्दैनन्, अहिले अनेक किसिम आइसक्यो प्रविधिले गर्दाखेरि। यो म आफै स्टुडियो चलाएर बसेको मान्छे भएको हिसाबले आजभन्दा 5-6 वर्ष पहिला लोकदोहोरीमा गिटार चलाइन्थ्यो, अहिले गिटार नहालेको लोकदोहोरी हुँदैन।
एकदम एकदम।
समयअनुसार यो परिस्थिति समयअनुसार सब चिजले फड्को मारेको, यसलाई चाहिँ स्वीकार्न सक्नुपर्छ। श्रोता दर्शकदेखि लिएर गीत सङ्गीतमा काम गर्ने मिडियाकर्मी सबैले यो चिजलाई चाहिँ स्वीकार्नुपर्छ।
गायिकाहरू यसरी लोप हुँदै जानुभएको देख्दाखेरि चाहिँ, जस्तो यति मात्र होइन कि गीत गाउनु नगाउने मात्रै होइन, उहाँहरू त देश छोडेर विदेश नै पलायन हुनुभएको छ क्या धेरै कलाकारहरू।
हजुर।
यो देख्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ दिदी?
अब देश छोडेर विदेश जाऊँ भन्ने त मलाई पनि थियो होइन, म चाहिँ गइनँ। किन मैले चाहिँ 2014मा अमेरिका एप्लाई गर्ने बेला धेरै ठाउँबाट कुरा आएको होइन, के अरे धेरै साथीले भन्नुभयो तिम्रो भिजा लाग्छ विदेश जाऊ भनेर, तर मैले जे गर्छु स्वदेशमै गर्छु।
कुन देश दिदी? ए हजुर।
त्योभन्दा पहिला म युके गइसकेको थिएँ, जापान गइसकेको थिएँ। विदेश भनेको कस्तो हो भन्ने कुरो थाहा थियो मलाई। एउटा घडीको इसारामा हिँड्नुपर्छ, सबै गर्नुपर्छ विदेशमा, म जे गर्छु स्वदेशमै गर्छु भनेर बसेको। नेपालमा बसेर पनि एउटा कलाकारले अनि उमेर छँदै त कलाकार हो, त्यसपछि के गर्ने कि सुरुदेखि व्यवसाय गर्न पर्यो आफूले होइन। यो भोलि म कलाकारिता क्षेत्रबाट अलिकति पछाडि हट्यो भने नि यो गरेर खान्छु भन्ने आँट र साहस चाहिँ राख्नु पर्यो होइन।
एकदम।
काठमाडौँबाट कलङ्कीबाट यता छिरिसकेपछि राष्ट्रिय कलाकार सम्झिने, आफूले केही नगर्ने अनि पछि पलायन भयो भन्न त्यो आफूले नै मिल्दैन। मैले मेरो देशमा मैले केही गरेर खान्छु भनेर देशमै स्वदेशमै बस्यो भने त अरूले पनि त्यो सोच राख्नुभयो भने त गरेर खाने बाटाहरू धेरै छन् नि, सजिलो पनि छ फेरि स्वदेशमा।
पक्कै पनि। जस्तो हजुरले त 2014मा आजभन्दा किनभने 5-7 वर्ष अगाडिकै कुरा गर्नुभयो होइन, 9-10 वर्षै अगाडिको कुरा गर्नुभयो, अमेरिका त्याग्नुभयो तपाईँले होइन?
5-7 वर्ष होइन, 11 लगभग 9-10 वर्ष पहिला। हजुर, 8-9 लाखमै भिजा लाग्थ्यो त्यति बेला।
अमेरिका जानै मन नलागेर
विदेश जानै मन लागेन मलाई चाहिँ। अहिले चाहिँ यो देशको परिस्थिति देख्दाखेरि, गीत सङ्गीतको माहौल देख्दाखेरि
दिदीले भनिहाल्नुभयो आजभन्दा 8-9 वर्ष अगाडि नै अमेरिका जाने प्लान बनाउनु भएको थियो, त्यो त्याग्नुभयो दिदी। त्यो त्याग्नुको रिजन चाहिँ अमेरिका जाने अथवा विदेश जाने मन नलागेर हो दिदी?
तर स्वदेशमा केही गरौँ भनेर हो। तर नेपाल बस्यो भने विदेशमा हुनेले टन्न कमाउनु भएछ भने मन पोल्ने हो, विदेशमा भयो भने बरु नेपालमा भएको भए यस्तो हुन्छ भने मन पोल्ने। यो मन हो कहीँ गएर पनि शान्त हुँदैन। तर मलाई चाहिँ अब आफ्नै जे गर्छु म स्वदेशमै गर्छु भनेर बसेको,
अब जाने प्लान छ कि छैन दिदी?
अब जाँदैन, विदेशै बस्ने गरेर हो भने त जाँदैन।
हो, अहिलेसम्म कतिवटा देश पुग्नुभयो तपाईँ?
म पुगेँ छैन धेरै, म 4 पटक युके गएको, 2-3 पटक जापान गएको छु, दुबई कतारहरू नै हो।
ए, अब यो तपाईँले अघि नै भन्नुभयो स्टेज प्रोग्रामहरूमा खासै जान मन लाग्दैन अथवा वैदेशिक कार्यक्रममा अब कमै भयो होला, अहिले त जानुभएको छैन होला नि विदेशमा त?
अहिले धेरै भयो, पोहोर गएको थिएँ, अहिले चाहिँ गएँ।
ए, किन जान मन नलाग्ने? पारिश्रमिकको काम कुराले हो कि आयोजकले पैसा कम दिने रिजनले हो कि
होइन त्यस्तो केही पनि यसको केही होइन, केही होइन।
हो?
मेरो बच्चा सानो छन्, व्यवसाय छ, अनि सब चिज हेर्नुपर्छ नि त, त्यो भएर।
ए ओके। अब मैले अलिकति अघि पनि मलाई सम्झना आएको थियो कि जस्तो तपाईँको त धेरै अगाडिको यो धेरैचोटि यो शब्द दोहोरिसक्यो, त्यही भएर मजा लाग्छ भन्नलाई। जस्तो बिष्णु माझि आज उपरान्त पनि बिष्णु माझी गीतहरू यति लोकप्रिय छन् कि उहाँ कुर्नुहुन्छ क्या। तपाईँले चाहिँ बिष्णु माझीलाई भेट्नुभयो कि दिदी?
बिष्णु माझीसँग बुटोलमा 62 सालमा हाम्रो टिममा हारे हो, त्यही 62 सालमा पोखरामा फेरि हाम्रै टिममा उहाँ थर्ड हुनुभएको थियो, म सेकेन्ड भयो होइन।
ए
मेरै स्टुडियो खोलेपछि 3 चोटि आएर गाउनुभयो गीत त।
भनेको दिदीसँग मजाले बिष्णु माझीसँग मजाले
स्टेजमा पहिला त उहाँ त खतरा प्रतियोगी गायिका हो नि त, म पनि प्रतियोगिताबाट सुरु गरेको गीत गाउन, किन नभेट्नु।
ए प्रतियोगिता पनि सँगै गर्नुभएको, देखभेट पनि भएको,
देखबाट त मेरै स्टुडियो यहीँ आएर तिनवटा गीत गाइसक्नु भएको छ नि।
कुरा चाहिँ हुन्छ, कुराकानी मतलब आएको बेलामा, यहाँ आएको बेलामा पनि त्यो पट्टी बाँधेरै आउने हुन्छ?
कुरा हुँदैन, कहाँ कुरा हुन्छ, बोल्दै बोल्नुहुन्न अनि कसरी कुरा हुन्छ त। त्यस्तै त्यस्तै हो, मैले देखेकै त्यस्तै हो। अब मलाई गाली खुवाउने काम चाहिँ नगर्नुहोस् हेर्नुहोस्।
होइन होइन, यो त तपाईँले
तर उहाँ आउँदा हाम्रो सिसिटिभी बन्द गरिदिनुहोस् स्टुडियोको होइन, आएर स्टुडियो खाली, उहाँ आउने बेला खाली हुन पऱ्यो स्टुडियो, टक्क आयो गायो आफ्नो काम गऱ्यो गयो कि, उहाँको स्वभाव होला नि।
ए होइन, त्यही त उहाँको व्यक्तिगत आफ्नो ऊ पनि हुन्छ। जस्तै उहाँ आउनुभयो भने स्टुडियोमा आउनु गीत गाउनु पऱ्यो भने धेरै दर्शकलाई यो कौतूहल लाग्छ, किनभने गीत गाउनुहुन्छ स्टुडियोमा गीत गाउनुपर्छ, त्यहाँ त अन्य मान्छेहरू पनि हुन्छ, मोबाइलबाट फोटोसोटो खिच्न पनि पाउनुपर्ने हो, किन किन हो भन्ने सोध्नुहुन्छ क्या। भनेको यहाँ आएपछि के के गर्नुपर्ने छ दिदी? तपाईँ आफै भन्दैन, बिष्णु माझि यहाँ स्टुडियो छिरिसकेपछि के के गरिदिनुपर्छ उहाँको लागि?
केही गर्नु पर्दैन, सिसिटिभी अफ गर्नु पर्यो, सम्बन्धित व्यक्ति बाहेक स्टुडियोमा बस्न भएन, आउनुहुन्छ गाउनुहुन्छ जानुहुन्छ।
ए
तर उहाँको आफ्नो व्यक्तिगत खुसी हो, उहाँ खुसी हुनुहुन्छ भने हामीले किन टाउको दुखाउने होइन।
हो, त्यही त, उहाँ त आफैमा खुसी हुनुहुन्छ, त्यही भएर त खुसी भएर वर्ष वर्षमा अरूलाई पनि खुसी दिँदै गीत तिनीहरू निकाल्नुहुन्छ।
त्यही त अनि हो
यहाँ बोल्नुभएको पहिला त्यो 62 63को कुरामा बोल्नुभएको त्यस्तो के नै छ मेमोरीहरू?
त्यो त सँगसँगै हिँड्दाखेरि त के छ हेलो हाई त भइहाल्छ नि, नहुने त कुरै भएन नि।
ए तै पनि भाग्यमानी नै हुँदो रहेछ, किनभने अहिले बिष्णु माझीसँग भेट्नु भनेको त भाग्यमानी जस्तै हुन्छ क्या, किन?
यहीँ होइन, यहीँ नै भेट, मेरै स्टुडियोमा भेट। पछि त फेरि स्टुडियो व्यवसायमा चलिसकेपछि धेरैवटा स्टुडियोमा भेट भयो नि त।
ए हजुर,
अब मेरै स्टुडियो खोलेपछि नि 3टा 4वटा गीत गाउनुभएको छ उहाँले होइन, भेट नहुने त कुरै भएन।
ए ए किन जस्तो लाग्छ दिदी तपाईँलाई? आज पहिले पनि देखभेट भइसक्यो भएर त्यही भएर सोध्न मन लाग्यो, किन चाहिँ यो जस्तो यो व्यक्तिगत आचरणले अलिकति लुकाउनु पर्ने अथवा भनौँ पट्टी बाँधेर हिँड्नुपर्ने अथवा नदेख्नुपर्ने, सार्वजनिक हुनु मन नलागेको चाहिँ किन जस्तो लाग्छ हजुरलाई चाहिँ? किन बोल्नुभएको भएर भेट्नुभएको भएर सोधेँ मैले।
होइन त्यो त उहाँको आफ्नो खुसी हो कि, एकदम नितान्त व्यक्तिगत खुसी हो उहाँको। उहाँलाई बाहिर हिँड्न मन लाग्यो, बोल्न मन लाग्यो, देख्न मन लाग्यो, हिँडिहाल्नुहुन्छ नि। कसैले छेकेर छेक्छ मान्छेलाई, छेकेर, कसैले रोकेर रोक्छ मान्छे, रोकिँदैन, यही हो।
पाइँदै पाइँदैन। अब धेरैले चाहिँ यो आत्मालोचना पनि गर्ने गर्छन् क्या, जस्तो उनकै श्रीमान सुन्दरमणि अधिकारीले गर्दाखेरि बाहिर हिँड्न नदिएको भन्नुहुन्छ, तर यो होइन किन बुझिन्छ भने हरेक वर्ष सुन्दरमणि अधिकारीकै गीतहरू आइरहेको हुन्छ होइन, यो चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर, मलाई त्यस्तो लाग्दैन।
सुन्यो
त्यो मान्छे आफू स्वतन्त्र भएर हिँड्न चाहन्छ भने कसैले थुनेर थुनिँदैन के।
एकदम एकदम।
त्यो तपाईँ पनि साङ्गीतिक क्षेत्रमा एकदमै धेरै सङ्घर्ष गर्नुभएको गायिकाको रूपमा गनिनुहुन्छ होइन? अहिले यत्रो बिजनेस, आफ्नै स्टुडियो छ, ओजन स्टुडियो छ। अघि हुन त शान्ति दिदीको कुरा आइसक्यो, तर थोरै तपाईँहरू सम्बन्धले बहिनी र बेस्ट फ्रेन्ड पनि होइन, ठ्याक्कै कस्तो टाइममा चाहिँ शान्तिश्री दिदीसँग तपाईँको भेट भएको थियो?
हामी चाहिँ विशेष गरी एउटा सिक्किम जाने कार्यक्रममा, सिक्किमको कार्यक्रममा लगभग 68 69 सालमा सिक्किम जाँदाखेरि चिनजान भयो। अनि पछि चाहिँ काठमाडौँमा सँगै सङ्घ संस्थामा काम गर्न थाल्यौँ। अनि त्यसरी चिनजान भएको गीत गाउने सिलसिलामै भयो।
यहाँहरू दुईजनाको सङ्घर्ष पनि याद छ होला नि, कतिको सङ्घर्ष गर्नुभयो दुईजनाले सँगै?
दुईजनाले सङ्घर्षहरू त धेरै याद छ, किन याद नहुनु होइन। हिजोका दिन, हिजोको परिस्थिति कस्तो थियो, आजको परिस्थिति कस्तो छ होइन। हिजोको शान्ति श्री देख्दा र आजको शान्ति श्री देख्दाखेरि मैले भने नि उनले प्रगति गर्दा म आफूले प्रगति गरे जस्तो हुन्छ।
कतिको कुराहरू सेयरिङ हुन्छ अहिले पनि दुईजनामा?
हुन्छ नि, किन नहुनु, दुःख सुखहरू पिर पऱ्यो भने यस्तो पिर पऱ्यो भने उसले मलाई पिर पऱ्यो उनले सम्झाउने, उनलाई पिर पऱ्यो मैले सम्झाउने, किन नहुनु हुन्छ।
सँगै बसेर रोएका क्षणहरू पनि छन्?
छन् किन नहुनु, कहिले पिर पर्दाखेरि घरै गएर बेसरी ढाकै छोडेर रोएका क्षणहरू पनि छन्, किन नहुनु। मान्छे हो, अब पिर त पर्छ नि होइन, पिर पर्दाखेरि हाँस्नलाई तपाईँसँग हाँसे नि हुन्छ, तर रुनलाई चाहिँ आफूलाई विश्वास गर्न मन मिल्ने मान्छे चाहिन्छ। आँसु भनेको मजाक हो समाजको। मान्छे मिडियामा जाने रुने यो भयो त्यो भयो भने कलाकार गर्नुहुन्छ नि, मलाई त्यो चिज चाहिँ के लाग्छ भने आँसु भनेको मजाक हो।
कति वर्ष भयो तपाईँ र शान्ति श्री परियार दिदी यसरी सँगै मिलेर हिँड्न थाल्नु भएको?
हामी लगभग 12 वर्ष पुग्न लाग्यो।
12 वर्ष भयो है।
ओके, जस्तो आँसु देखाउने भनेको आफूलाई विश्वास गर्ने मान्छेलाई नै भन्नुभयो होइन?
हजुर।
सम्झौँ न, आज धेरै लामो पछाडि यो अन्तर्वार्ता हुँदैछ, के कुराले धेरै मन छुन्छ अथवा शान्ति दिदीसँगै अथवा अन्य कोहीसँग आफूलाई विश्वास लागेको मान्छेसँग रुनुपर्ने क्षण, आँखाबाट आँसु त्यत्तिकै आउँदैन भन्छन् होइन, के कुराले चाहिँ धेरै भावुक बन्नुहुन्छ तपाईँ आफै चाहिँ?
म चाहिँ त्यस्तो भावुक भन्दा पनि म आफूले मेरो कारणले गर्दाखेरि अर्काको मन दुखोस् भन्न चाहिँ चाहँदैन। तर कोही मान्छेले, म त एउटा छोरी मान्छे हो, काठमाडौँमा 9-10 वर्ष एउटै व्यवसाय चलाएर बसेको छु। धेरै मान्छेले प्रतिस्पर्धा गर्नुहुन्छ कि मसँग, त्यही प्रतिस्पर्धाको बिचमा पनि ए राम्रो नराम्रो कुरा गर्छन् नि, त्यो चिजहरूले चाहिँ अलि मन चाहिँ दुख्छ। तर म मन दुखे पनि नदुखे जस्तो गरेर हिँड्छु। कसैले मलाई हिर्काउँछ भने पनि हिर्काओस् कि, मलाई केही फरक पर्दैन।
यस्तो मन चाहिँ किन दिदी यति साह्रो चाहिँ?
यति साह्रो खोइ किन खोइ किन।
तपाईँ त जस्तो नि मन दुख्छ भन्नुभयो, हिर्काओस् भन्नुभयो नि, तपाईँ त्यति धेरै सार्वजनिक नहुने मान्छे भनौँ, त्यति धेरै मिडियातिर नआउने मान्छेलाई पनि मन दुखाउने मान्छेहरू हुन्छन् हो?
मिडियामा चाहिँ नआउने मान्छे हो। हुन्छन् नि, किन नहुने। ए हाम्रो देश यस्तो हो कि होइन, छोरी मान्छेको दुश्मन हुन र छोरी मान्छेको कुरा काट्नलाई केही गर्न पर्दैन, प्रगति गरे हुन्छ, व्यवसाय गरे हुन्छ, राम्रो नाम कमाए, राम्रो दाम कमाए हुन्छ, अरू केही गर्न पर्दैन।
है।
घर बस्ने, घर चुलो चुको गर्नेलाई त कसैले केही भन्दैन, एउटा देखिनेलाई गर्ने त हो नि। ए फलानाले यत्रो व्यवसाय चलाएर बसेछ, कसरी गरेछ, के गरेछ, टिका टिप्पणी अनेक, यसले यसरी दुःख गरेर व्यवसाय चलाएछ, म पनि गर्छु भनेर पछ्याउँदैन कि कसैले। कसैले चाहिँ के अरे उसले कसरी गर्यो म पनि गर्छु भनेर सोध्दैन कि यसले कसरी गर्यो, यसलाई कसरी खसालौँ। हाम्रो नेपाली समाजको सोचाइ त्यही त हो।
एकदम
म त्यो चिजतिर चाहिँ लाग्दिनँ, मलाई त्यो चिजले चाहिँ छुन्न। दुई चारजना पछाडिबाट धकेल्ने मान्छे भएन भने त अगाडि जानु पनि सकिन्न नि, होइन त?
छुन्छ चाहिँ केले त
अनि केले छुन्छ केले छुन्छ कसरी भन्नु तपाईँलाई अब मैले, हो नि।
हो? ओके, त्यही कुरा सम्झिन मन लाग्यो कि दिदीलाई केले छुँदो रहेछ यस्तो हँसिलो मान्छेलाई पनि। शान्तिसँग सँगै गरेर रोएका क्षणहरू धेरै छन् भन्नुभयो होइन, त्यो रोएकै क्षण त्यही कुराहरूलाई चाहिँ सम्झिनु पर्दा यतिखेर के कुरा सम्झिनुहुन्छ दिदी?
मैले केही कुरा सम्झिनँ। पोहोर साल शान्ति श्रीले एकदम गाली खाइन् होइन, त्यो बेलामा चाहिँ उनलाई पिर पऱ्यो, उनलाई पिर पर्दा मलाई पनि पऱ्यो नि त।
ए
मलाई पर्दाखेरि दिदीबहिनी भेट हुने रुने गर्थ्यौँ हामी बेला बेलामा।
तपाईँ पनि रुनुभयो हो?
तर उनी र म चाहिँ अर्काको कुरा गर्ने भन्दा नि हामी आफ्ना कुरा गरेर सकारात्मक कुरा गरेर पिर यो चिज यो हो नि, यस्तो गर्नु हुँदैन, तिमी भनेको यो, म भनेको यो, यसरी जानुपर्छ भने त्यो हिसाबले चाहिँ हामी
कस्तो राम्रो क्या दिदी, जस्तो शान्ति दिदीलाई पर्दाखेरि तपाईँ आफै रोइदिने अथवा सँगै रुने होइन, उहाँलाई पर्दा तपाईँलाई पर्दा उहाँलाई रुने होइन, कस्तो राम्रो।
साथी त चाहियो रुन त, नरुनु पर्यो।
सम्झिनै पर्दाखेरि एकदमै धेरै मन दुखेको पहिले कुनै कुराहरू त्यस्तो, किनभने तपाईँहरू यो प्रतिस्पर्धा गायिकाहरूमा चाहिँ धेरै पर्छ क्या, यस्तो उस्तो भनाइहरू धेरै खानुपर्छ होला, पऱ्यो पनि होला। ती सङ्घर्षको दौरानमा पनि एकदम भक्कानो छोडेर रुनु परेको, म यो कलाकार थिएँ त छोड्छु भन्ने खालको त्यस्तो खालको परिस्थिति पनि आयो?
त्यस्तो धेरै त आएन होइन, तर अहिले चाहिँ अलिकति छोराछोरी नाच्ने गाउने भयो भने बाबाआमाले मेरा छोराछोरी भाइरल गर्दैन भन्नुहुन्छ। तर हाम्रो पालामा चाहिँ छोराछोरी गीत गाउन हिँड्यो भने त्यही प्रतिबन्ध हुन्थ्यो कि, गाली खान पर्थ्यो।
एकदम गाली खानु पर्थ्यो है।
त्यति बेला बहुत सङ्घर्ष गरेको हो होइन। जस्तै अहिलेकै एउटा कलाकार चल्नुभयो भने धेरै चल्यो 3 महिना हो, तर हाम्रो पालाको कलाकार त अहिलेसम्म निरन्तर हुनुहुन्छ नि त, किनकि दुःख गरेर सङ्घर्ष गरेर आएको नि त।
छन् नि।
त्यस्तो केही छैन, मान्छेले जति झटारो हान्छ जति खेद्छ त्यति प्रगति हुने हो कि मान्छेको। म चाहिँ त्यो चाहन्न कि।
दिदी, यो अरूको लागि आफ्नो सपनाको हत्या गर्नुपर्छ अरे छोरी मान्छेले पनि भन्छन्, जस्तो अरूको लागि जिउन पर्ने अथवा अरूको लागि बाँच्नु पर्ने, आफ्नो रहरहरू मार्नुपर्ने होइन, त्यस्तै आफ्ना रहरहरू चाहिँ अरूको लागि कतिको मार्नु पर्यो तपाईँले चाहिँ?
म त्यस्तो म सानैदेखि एकदम केही कुरामा पनि नडराउने निडर मान्छे भएर नि होला होइन। मैले चाहिँ केही कुराले कसैले प्रतिस्पर्धा गर्न आयो, कसैले के भन्यो, कसैले के भन्यो, केही चिजले पनि तपाईँ आफैमा आत्मनिर्भर हुनुहुन्छ एलिना भनेपछि तपाईँलाई केही चिजले छुन्न कि, मैले भन्दा तपाईँलाई केही फरक पर्छ? पर्दैन। तपाईँले भन्दा पनि मलाई फरक पर्दैन। मान्छेले चाहिँ प्रगति गर्नको लागि मलाई समाजले के भन्यो, पछाडिबाट कसले के भन्यो भन्दा नि म कहाँ हिँडिरहेको छु, म के गर्दैछु, मैले गर्ने भोलि के हो पर्सि के हो भने त्यो चिज चाहिँ थाहा पाउनुपर्छ आफूले जस्तो लाग्छ।
कतिको भाग्यमानी श्रीमतीको रूपमा लिनुहुन्छ त?
भाग्यमानी नै छु।
श्रीमान श्रीमतीको कर्म मिलेन भने चाहिँ टक्राव भनेको अलिकति वाद विवाद भइरहन्छ अरे क्या, तपाईँहरूको चाहिँ कतिको हुन्छ?
वाद विवाद त अगल्टो नै नठोसिकन बोल्दिनँ भन्छन् नि, त्यही हो।
के कुरामा चाहिँ हुन्छ धेरै जस्तो चाहिँ?
अब यही कुरा भन्ने नै हुँदैन के, यही कुरा भन्ने नै हुँदैन के।
हुँदैन होइन? ओके, पारिवारिक कुराहरूमा अलिक धेरै भयो, अन्य कुराहरू पनि जोडौँ ल। पहिला त अब गायिका भइसकेपछि एउटा गीत सुन्नै पर्छ होला, लेटेस्ट गीत सुनौँ अथवा पहिलाको पुरानो गीत जुन भए पनि दर्शकहरूलाई।
तपाईँलाई चाहिँ कुन सुन्न मन लाग्यो?
मलाई त सुन्न त धेरै सुन्न मन लाग्छ होइन, तर आज दिदीकै चाहिँ खुसीमा जुन सुन्नु मन लाग्छ दर्शकहरूलाई त्यही सुनौँ।
हजुर हजुर। मैले चाहिँ अब हाम्रो एक दुई दिनमा दुईवटा गीतहरू रिलिज हुँदैछ, मैले गाएको गीतहरू, अनि त्यो मध्येको एउटा चाहिँ गीत गाउँछु।
ओके,
पाथी होइन मुरीका मुरी, तिम्रै झल्को आएर हुरुरी साइला, यता मन रुँदैछ, यता मन रुँदैछ साइला, उता के हुँदैछ, यता मन रुँदैछ साइला, उता के हुँदैछ।
साह्रै मिठो गीत आउँदैछ अब।
अब आउँदै गरे गीत।
ए ओके, दर्शकले अगाडि पनि सुन्न पाउनुभयो।
हजुर।
ओके, समग्रमा साङ्गीतिक क्षेत्रलाई लिएर के भन्न चाहनुहुन्छ दिदी?
साङ्गीतिक क्षेत्र लिएर म आज जहाँ छु जे छु गीत सङ्गीतको कारणले गर्दाखेरि छु होइन। मैले निरन्तर कर्म गर्न सकु, आफूले भाग्यमा भरोसा गर्दिनँ, म कर्म गर्ने मान्छे हो। कर्म गर्न सक्यो भने भाग्य चाहिँ आफै आउने कुरा हो। अन्त भाग्यले पनि साथ दिनुपर्छ भन्छन् होइन, त्यो दुःख गरिसकेपछि हुन्छ।
हुन्छ, पक्कै पनि। अब यहाँका सुपरहिट गीतहरू, चलेका गीतहरू त धेरै छन्।
हजुर।
अब मलाई ठ्याक्कै दिमागमा आइहाल्यो रातो घलेको अनि यहाँले गाउनुभएको हो। सायद यो दर्शकहरूले यदि तपाईँलाई अथवा अन्तर्वार्ता मार्फत नदेखिनु भएको दर्शकहरूले ए गीत उहाँले पो गाउनुभएको भन्ने पनि हुनसक्छ। निकै सुपरहिट गीत छ, यो गाउन सकिन्छ भने एक टुक्का।
म यो गीत कुशल बेलबासे भाइलाई सम्झिन चाहन्छु र उहाँलाई सम्मान गर्न चाहन्छु। तिमीलाई तान्यो दोहोरी भाकाले, दोहोरी भाकाले, मलाई तान्यो नसालु आँखाले, रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
आहा, साह्रै मिठो गीत। समय दिनुभयो, धेरै धेरै धन्यवाद दिदी।
ल, हजुरलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। फेरि एक दुई वर्षपछि आउनु होला, भेटौँला।
होइन, एक दुई वर्ष होइन, अब कन्टिन्यू दिदी आइरहनुपर्छ भन्ने हाम्रो पनि माग हो। मेला महोत्सवमा भ्याउनुपर्छ, दिदीको फ्यानहरू धेरै कुरिरहनु भएको छ, यो हाम्रो आकाङ्क्षा हो।
हजुर,
दिदी अब अगाडि देखिनुपर्छ भन्ने पनि हो र धेरै 2-3 वर्षपछि होइन, 1-2 महिनापछि फेरि पनि आउँछ म दिदी।
ल हजुरको इच्छा पुरा होस्, धन्यवाद।
हस्, thank you so much.